Hello and welcome everyone to our middle school platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को सर्कलको एक्सर्साइज 15.1 स्टार्ट गर्छौँ। सो प्रब्लम नम्बर 1 मा हेरौँ, एकदमै सिम्पल टाइपको प्रब्लम लिएर आएको छु यो भिडियोमा। Find the sizes of unknown angles in the following figures. So यो फलोइङ फिगरमा चाहिँ अननोन एंगल्सहरू हामीले निकाल्नु पर्नेछ। सो यसमा एउटा अननोन एंगल गिभन छ x, अर्को छ y। So x र y को भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्नेछ। सल्युसन, अब यसमा हेरौँ, एंगल AOC र एंगल ABC निकाल्नु पर्नेछ। यसमा चाहिँ एंगल OAC जुन छ यो इक्वल्स टु एंगल के हुन्छ, OCA हुन्छ। भन्नुको मतलब यो एंगल र यो एंगल चाहिँ इक्वल हुन्छ। किन भन्दा यसमा चाहिँ यो साइड OA जुन छ यो भनेको पनि यो सर्कलको रेडियस हो अनि OC पनि यही सर्कलको रेडियस हो। सो यो OA equals to के हुन्छ, OC हुन्छ, यो दुईटै रेडियस भएको कारणले। अब यो ट्रायंगल AOC मा हेर्दा चाहिँ OA र OC side चाहिँ इक्वल छ। सो यो एउटा चाहिँ आइसोसेलेस ट्रायंगल हुन जान्छ। भनेपछि आइसोसेलेस ट्रायंगलको बेस एंगल के हुन्छ, इक्वल हुन्छ। सो यसको बेस एंगल कुन कुन हो त, एंगल OAC एउटा अनि अर्को एंगल OCA। So यो बेस एंगल चाहिँ इक्वल हुने भयो। सो यहाँ फर्स्टमा लेखौँ angle OAC is equals to angle OCA is equals to कति हुने भयो, यो 20 डिग्री हुने भयो। किन त, since OA is equals to OC and base angles of isosceles triangle OAC। अब यो एंगल आएपछि यो ट्रायंगल OAC मा दुईटा एंगल पत्ता लगाइसकेपछि थर्ड एंगल हामी निकाल्न सक्छौँ। कसरी त, सम अफ इन्टेरियर एंगल्स भनेको के हुन्छ, 180 डिग्री हुन्छ ट्रायंगलको। सो दुईटा एंगल थाहा छ भने एउटा एंगल अब हामीले निकाल्न सक्छौँ। नाउ यहाँ चाहिँ x plus 20 degree भनेको यो एंगल OAC plus अर्को 20 डिग्री भनेको angle OCA, 20 degree equals to कति हुने भयो, 180 degree. Since sum of interior angles of triangle or अब x plus 20 20 40 degree हुन्छ equals to 180 degree हुने भयो। Therefore यहाँबाट x equals to 180 degree minus 40 degree गर्दा कति आउँछ, 140 डिग्री आउँछ। सो x को भ्यालु चाहिँ यसरी 140 डिग्री निस्किने रहेछ। अब अगेन y को लागि हेरौँ। अब x को भ्यालु आएपछि y भनेको के हुन्छ, x भनेको चाहिँ यो आर्क AC ले सेन्टर अफ सर्कलसँग बनाएको एंगल हो। त्यस्तै गरी एंगल ABC भनेको यो y भनेको सेम आर्क AC ले चाहिँ सर्कलको सर्कमफरेन्ससँग बनाएको एंगल हो। सो हामीसँग थ्योरम अनुसार के छ त, थ्योरम 7 अनुसार inscribed angle is half of the angle at the center of the circle standing at the same arc भनेर भन्छ। सो यसमा चाहिँ एंगल यो AOC x भनेको के हुन्छ, ट्वाइस अफ एंगल ABC हुन्छ। सो यहाँ चाहिँ y is equals to के हुन्छ, यो भनेको चाहिँ हाफ अफ x हुन्छ is equals to 1/2 into x भनेको 140 degree is equals to 70 degree हुन्छ। यो किन त, सिन्स फ्रम थ्योरम 7 भनेर स्टेटमेन्ट सबै सारी बस्नु पर्दैन, सिन्स फ्रम थ्योरम 7 हामी लेख्न सक्छौँ। सो यहाँबाट चाहिँ x को भ्यालु 140 डिग्री आयो अनि y को भ्यालु कति आयो त, 70 डिग्री आयो। So therefore x equals to 140 degree and y is equals to 70 degree. यसरी चाहिँ हामीले अननोन एंगल्सहरूको भ्यालु चाहिँ फाइन्ड आउट गर्यौँ। यसमा चाहिँ हामीले सर्कलमा अगाडि पढेको थ्योरमहरूलाई युज गरेर चाहिँ यहाँको अननोन भ्यालुजहरू हामीले फाइन्ड आउट गर्यौँ। सो यो चाहिँ सर्कलको एउटा सिम्पल प्रब्लम थियो। हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 15.1 सर्कलकै नेक्स्ट प्रब्लम सल्भ गर्छौँ।